येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? र हामी पनि सन्चै छौँ अनि आशा गर्छौँ तपाईँहरू पनि प्रभुको कृपा अनि अनुग्रहले गर्दा सन्चै हुनुहुन्छ होला। र हामीलाई जहाँ जहाँ संसारको जुनसुकै कुनाहरूबाट हामीलाई सुन्दै हुनुहुन्छ, हामीलाई सुनेर साथ दिइराख्नु भएको छ, हामी यहाँहरूप्रति धेरै धन्यवादी छौँ। हामी यहाँहरूको निम्ति अझै हामी प्रार्थनामा सम्झिदिनेछौँ। र आज पनि हामी फेरि सदा चाहिँ हामी नयाँ विषय लिएर हामी उपस्थित भइसकेका छौँ। कृपया अन्तसम्म हामीलाई सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? अनि हामी आशा गर्छौँ यहाँहरू सबैजना परमेश्वरको कृपा अनि अनुग्रहले सन्चै हुनुहुन्छ। र फेरि आज तपाईँहरूको माझमा यसरी अर्को विषयलाई हेर्नु पाउँदा अनि परमेश्वरको वचनहरू त्यो आशिषहरूलाई तपाईँहरूको माझमा बाँड्नु पाउँदा म अति नै उत्साहित छु। अनि म यो आशा गर्छु तपाईँहरूले पनि यो वचनहरूबाट आशिष पाइराख्नु भएको छ। अनि फेरि आज हामी तपाईँहरूको माझमा सदा चाहिँ प्रकाशको पुस्तकलाई हामीले हेरिरहेको छौँ। र आज पनि हामी एउटा व्याख्यात्मक रूपमा परमेश्वरको वचनलाई हामीले सिक्ने अनि यसको गहिराईको बारेमा बुझ्ने हामीले यो मौका पाएको छौँ। प्रभुलाई यसको निम्ति धेरै धेरै धन्यवाद होस्। र हामी जब प्रकाश 13लाई हामी फर्केर हेर्छौँ, यहाँ हामीले सायद अब धेरै कुराहरू छुटिए तापनि तर केही कुराहरू सायद हामीले बुझिसकेका छौँ अनि म यो विश्वास गर्छु, होइन? किनकि विश्वासीको धीरज र विश्वासको बारेमा उहाँले कुरा गर्नुहुन्छ। त्यहाँ हामीले विशेष गरी एउटा पशुको बारेमा हेर्दै थियौँ जुन चाहिँ समुद्रबाट निस्किएको पशु, र फेरि पनि अर्को पशु छ, दोस्रो पशु जो चाहिँ पृथ्वीबाट निस्कन्छ। अनि पृथ्वी भन्नाले यो पृथ्वीको तल्लो भागबाट ऊ निस्कन्छ त्यो आत्मा, तर त्यो आत्माले जुन चाहिँ शैतानको आत्मा हो त्यसले एउटा व्यक्तिलाई चलाउँछ जो चाहिँ एउटा भेडा भेषमा र ख्रिस्ट विरोधी आउँछ जसले सबैलाई धोका दिन्छ। अनि हामीले झुटो शिक्षा र शिक्षक अनि झुटो भविष्यवक्ताहरूको बारेमा हामीले हेर्दै थियौँ अनि त्यसको प्रभावहरू कति धेरै छ अनि आज मण्डलीहरूले बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू कति धेरै छ भन्ने कुराहरू, होइन? बाइबलले हामीलाई भन्छ हामी सबै कुरो हामी जान्दछौँ अनि मसँग हरेक कुराहरूको ज्ञान छ भनी हामी भन्छौँ भने, तर उसले जति जान्नुपर्ने थियो अझै उसले जानेकै हुँदैन भनिकन बाइबलले हामीलाई भन्दछ। अनि आज हामी जब यो झुटो शिक्षक अथवा झुटो भविष्यवक्ताको बारेमा हेरिरहँदा यसको प्रभावहरू ठुलो छ अनि यो एउटा शैतानले नै चलाएको, होइन? अनि उनीहरूले चाहिँ परमेश्वरको वचनलाई प्रयोग गर्छन्, तर परमेश्वरको वचनलाई बङ्ग्याउने काम, परमेश्वरको वचनलाई विभिन्न तरिकाले उसले चाहिँ त्यसलाई आफ्नै ज्ञानद्वारा चलाउने कामहरू गर्दछ। अनि हामीले एउटा छापको बारेमा हेरेको थियौँ जुन चाहिँ 666। अनि आज त्यो छापहरू लिनेलाई के हुन्छ, त्यो छापहरू अस्वीकार गर्नेलाई के हुन्छ भन्ने बारेमा पनि हामीले विस्तृत रूपमा हेरिसकेका छौँ। अनि आज चाहिँ हामी 13लाई अन्त गर्दै फेरि पनि हामी 14मा छौँ र 14मा आइपुग्दाखेरि हामी यहाँनिर एउटा के आशा अनि के एउटा आशिषको कुराहरू हामी यसमा बुझ्न सकिन्छ। र तपाईँहरूले प्रकाश 14लाई पल्टाउन सक्नुहुन्छ। हामी प्रकाश 14 अध्यायको 1देखि आज हामी 5सम्म हेर्दैछौँ। हुन्छ, यहाँ यसरी लेखिएको छ, अनि मैले हेरेँ अनि हेर थुमा सियोन पर्वतमाथि उभिरहनु भएको रहेछ अनि उहाँको साथमा उनीहरूका निधारहरूमा उहाँको पिताको नाम लेखिएका 1,44,000 थिए। अनि मैले धेरै पानीको आवाज जस्तो र ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाटको एउटा आवाज सुने। अनि मैले आफ्ना वीणा बजाइरहेका वीणा बजाउनेहरूको आवाज सुने। अनि तिनीहरूले त्यस सिंहासनको सामु अनि ती चार जीवित प्राणीहरू र ती प्राचीनहरूको सामु मानव एउटा नयाँ गीत गाए। अनि पृथ्वीबाट किनेर छुटाइएका 1,44,000ले बाहेक अरू कसैले पनि त्यो गीत सिक्न सक्दैनथ्यो। यिनीहरू ती हुन् जो स्त्रीहरूसित अशुद्ध भएका छैनन्, किनकि उनीहरू कन्या हुन्। थुमा जता जता जानुहुन्छ उहाँलाई त्यता त्यतै पछ्याउनेहरू यिनै हुन्। यिनीहरू मानिसहरूको बीचबाट परमेश्वर र थुमाका निम्ति पहिलो फलको रूपमा किनेर छुट्याइएकाहरू हुन्। अनि उनीहरूको मुखमा कुनै कपट पाइएन, किनकि परमेश्वरको सिंहासनको सामु उनीहरू दोषरहित छन्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ, सुन्दर समय दिनुभयो। अनि यो वचन तपाईँको बोल्ने एउटा म त एउटा केवल माध्यम मात्र हो प्रभु, तर तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा मलाई सिकाउनुहोस्। मेरो आफ्नै ज्ञान अनि आफ्नै बुद्धिमा होइन प्रभु, तर तपाईँ परमेश्वरको बुद्धि अनि ज्ञानमा म बोल्न सकौँ प्रभु। यदि मैले गलत सिकाइरहेको छु अथवा यसबाट म आफ्नै ज्ञान प्रकट गरिरहेको छु भने प्रभु मलाई क्षमा गर्नुहोस्। अनि बुझ्ने आफ्नो साथीभाइहरू जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई नै बुझ्ने अनि यो तपाईँ परमेश्वरको वचनलाई त्यो खुट्याउने शक्तिहरू दिनुहोस्। धन्यवाद यो समयको निम्ति। बाँकी समय हामी तपाईँको हातमा हामी राख्छौँ। यो बिन्ती र प्रार्थना माग्छौँ प्रभु येशूको उच्च र पवित्र नाउँले माग्छौँ, आमेन। अब जब हामी प्रकाश 14 आउँछौँ, यहाँ एउटा विजयको गीत अनि एउटा आनन्दको अनि एउटा हर्षको गीतहरू हामी हेर्न सक्छौँ अथवा सुन्न सकिन्छ। संसारमा जब हामी हेर्छौँ धेरै महान लडाकुहरू छन्, योद्धाहरू छन्। हामीले सायद गएको भागहरूमा अलेक्जेन्डर the ग्रेटको बारेमा हैन हामीले सुनिरहेको थियौँ। अलेक्जेन्डर महान, अनि जसले चाहिँ भारतसम्म पनि उसको शक्ति कायमै थियो त्यो समयमा। अनि मानिसहरू अनि त्यो समयमा उसले सारा संसारभरि प्रभाव जमाउन सके। अनि भनेपछि ऊ कति महान, कति शक्तिशाली लडाकु रहेछ हैन, कति महान योद्धा रहेछ। अनि नेपालमा पनि हामी सबैलाई थाहै छ, धेरै नामहरू छन् देशभक्तहरू, अनि युद्धहरू जितेर नाम कमाएका छन्, उनीहरूको धेरै शालिगहरू बनेका छन्, उनीहरूको धेरै प्रशंसाहरू गर्छन्। अनि उनीहरू चाहिँ देशको निम्ति शहीद भए भनेर धेरैले उनीहरूको निम्ति एउटा शहीद दिवस पनि मनाउने गर्छन् हैन। अनि यो संसारको निम्ति, एउटा देशको निम्ति धेरै ठुलो अनि अति नै महान उपलब्धि हो। अनि एउटा शारीरिक हिसाबले हेर्दाखेरि हामी यो कति महान काम उनीहरूले गरे, कति ठुलो नामहरू कमाए संसारमा एउटा देशको निम्ति लडेर। तर जब हामी एउटा आत्मिक दृष्टिकोणले हेर्छौँ अनि जब हामी एउटा विश्वासीको एउटा दृष्टिले अथवा एउटा आँखाले हेर्छौँ, परमेश्वरको नजरमा यी लडाइँहरू, यी युद्ध जित्नेहरू, यी जति पनि छन् यी योद्धाहरू केही पनि होइनन् हैन। हामीलाई मत्तीले भन्दछ, मत्तीको पुस्तकले, तिमीहरूले सारा संसारलाई हात पारे तापनि तर आफ्नो आत्मा चाहिँ गुमायो भने तिमीहरूलाई के लाभ छ हैन। हामी संसारमा धेरै तरिकाले हामी नाम कमाउँछौँ, फेमस हुन चाहन्छौँ। अनि अहिले मानिसहरू जसरी पनि उनीहरू भाइरल हुन चाहन्छन्, टिकटकको माध्यमद्वारा, फेसबुकको माध्यमद्वारा हुनसक्छ, युट्युबको माध्यमद्वारा, अनि उनीहरू त्यसैबाट पैसाहरू कमाउन चाहन्छ हैन। अनि उनीहरू भाइरल पनि बन्छ सारा संसारभरि हैन। तर वास्तवमा उनीहरूले संसारको निम्ति नाम कमाए तापनि तर उनीहरूले चाहिँ आफ्नो आत्मा त्यो नरकमा गुमाउनु पर्यो भने त्योभन्दा ठुलो भयानक पीडा के हुनसक्छ। अनि आज संसारमा हेर्छौँ धेरै, चाहे त्यो सङ्गीत सम्बन्धी होस् हैन, आइडलहरू हामी धेरै देख्न सकिन्छ। उनीहरूले सारा संसारभरि नामहरू कमाउँछन्, तर उनीहरूको आत्मा परमेश्वरमा बाँचेको छैन। अनि हाम्रो निम्ति चाहिँ पाप क्षमाको खाँचो छ, पाप पश्चातापको खाँचो छ। अनि म चाहिँ पापी रहेछु भन्ने कुराहरू उनीहरूले जान्दैनन्, बुझ्दैनन् भने उनीहरूको निम्ति के लाभ भयो र, हैन? तर प्रभुमा हाम्रो आत्मा सुरक्षित हुनु अनि प्रभुमा हाम्रो आत्मा चाहिँ बाँच्नु, त्यो नै सबैभन्दा ठुलो हाम्रो निम्ति युद्ध हो। अनि अर्को कुरो, जति पनि आज प्रभुको निम्ति शहीद भएका छन् होला, प्रभुको सुसमाचार सुनाउने क्रममा ढुङ्गा खाएका छन्, हैन, उनीहरूलाई विभिन्न तरिकाले उनीहरूले शहीद भएका छन्। हामी पुरानो जब इतिहासलाई हेर्छौँ अनि उनीहरू सुसमाचार सुनाउने व्यक्तिहरू धेरै डरलाग्दो तरिकाले उनीहरू बितेका छन्, हैन। कतिलाई ढुङ्गाले हानेर मारिएका छन्, कतिलाई आगोमा जिउँदै फालिएका छन्, अनि त्यो बयान गर्न सकिने नै छैन, हैन। धेरै भयानक पीडा दिएर उनीहरूलाई मारेका छन्। कारण के थियो? के उनीहरूले कुनै गलत काम गरेको थियो? के उनीहरूले कुनै दुष्ट काम गरेको थियो? के उनीहरूले व्यभिचार अथवा गरेको थियो, अथवा कुनैले उनीहरूले बलात्कार गरेको थियो होला, या त कुनै उनीहरूले चोरी गरेको थियो? अवश्य पनि होइन। तर एउटा परमेश्वरको सुसन्देश, एउटा जीवित वचन सुनाएको कारण उनीहरूले त्यो कष्ट, त्यो पीडाहरू भोग्नु पर्यो। अनि यहाँ पनि आज हामी त्यस्तै एउटा व्यक्तिहरूको महान योद्धाहरू हेर्दैछौँ, जो चाहिँ यो 1,44,000हरू हुन्, हैन। अनि उनीहरू पनि त्यो युद्धबाट जितेर आएका छन्, हैन। अनि आज हेर्न लागेका प्रकाश 14 का महान योद्धाहरू जो परमेश्वरका विश्वासयोग्य जनहरू हुन्, उनीहरू ख्रिस्ट विरोधी र पशुको दबावहरूमा खेदोलाई जितेर चाहिँ परमेश्वरसँग सियोन पर्वतमा खडा भएका देख्दैछौँ हामी। यसले चाहिँ थुमा हाम्रो परमेश्वरको न्याय र विजयको चित्रण गर्दछ। उहाँ 1000 वर्ष राज्य गर्नलाई अब चाँडै आउनुहुने यो एउटा सङ्केत हो। यो चाहिँ अब महासङ्कष्टको एउटा झलकहरू यूहन्नाले देख्दै गर्नुभएको हामी देख्छौँ। अध्याय 14 परमेश्वरको सक्रियता, सार्वभौमता र उहाँको उपस्थितिलाई देखाउँछ, किनकि त्यहाँ सियोन पर्वतमा उहाँ उपस्थित हुनुहुन्छ। 14 अध्याय एउटा धीरज र विश्वासमा जिउनेहरूको निम्ति आशा र खुसीको सन्देश हो, किनकि 13 अध्याय एउटा भयानक, कठोर र सतावटको समय थियो। अनि अध्याय 13 चाहिँ एउटा शैतानको छाप थियो, तर त्यहाँ 14 अध्यायमा परमेश्वरको छाप भएका जनहरू हामी देख्न सकिन्छ, हैन। 13 अध्यायमा हामी शैतानको छाप भएको मानिसहरू अनि धोका खाएका मानिसहरू थिए भने अब 14 आएर चाहिँ हामी परमेश्वरको छाप लिएका ती सुसमाचार सुनाएका अथवा सुसमाचार सुनाएका कारण कष्ट अनि पीडामा परेका जनहरूको बारेमा हामी देख्न सकिन्छ। हामी धेरै भिन्नताहरू पनि देख्न सक्छौँ। अध्याय 13 पशु छ, 14 आएर हामी थुमा देख्न सकिन्छ। 13 हामी एउटा झुटो शिक्षक अथवा झुटो भविष्यवक्ताहरू देख्न सक्छौँ, तर 14 आएर चाहिँ एउटा सत्य परमेश्वर थुमा उहाँको उपस्थित देख्न सक्छौँ। हामी 13 दुष्टहरू, शैतानहरू, तिनीहरूको कामहरू देख्न सक्छौँ भने 14 धर्मी जनहरूको उपस्थिति हामी देख्न सक्छौँ। यसरी 14 चाहिँ एउटा भ्रष्टता अनि त्यहाँ चाहिँ एकदमै घिनलाग्दो कार्यहरू देख्न सक्छौँ भने 14 आएर पवित्रता हामी देख्न सक्छौँ। अनि यसै गरी 13 परमेश्वरको निन्दा छ त्यहाँ, किनकि त्यहाँनिर झुटो ख्रिस्ट विरोधीले त्यहाँ परमेश्वरको निन्दा गरिएको छ। तर जब हामी 14 हेर्छौँ त्यहाँनिर परमेश्वरको प्रशंसा भइरहेको हामी देख्न सक्छौँ। अनि 13 हामी देख्न सक्छौँ त्यहाँ विनाश भएको, हैन, त्यो मानिसहरूको विनाश भएको छ, नष्ट भएको छ, हैन। शैतानले विभिन्न तरिकाले त्यो मानिसलाई चलाएको छ, धोका दिएको छ त्यो पशुले। तर 14 आएर चाहिँ सुरक्षा हामी देख्न सक्छौँ। अनि त्यहाँनिर हामी छाप देख्छौँ एउटा 666 को छाप, तर हामी 14 आएर 1,44,000हरूको सङ्ख्यालाई हामी देख्न सक्छौँ, हैन। अनि यसले यो कुराहरूले के देखाउँछ? शैतानको काम अनि सक्रियता र देखिए पनि, हैन, अनि शैतानको धेरै ठुल्ठुलो कामहरू देखिए तापनि राज्य र अधिकार चाहिँ उसको हातमा देखिए पनि शैतान सधैँ ऊ चाहिँ हारेको अनि ऊ विजय हुन सक्दैन र ऊ चाहिँ एउटा झुटको पिता हो भनेर हामी बुझ्न सक्छौँ। किन भन्दा थुमा चाहिँ विजय हुनुभएको छ र सियोन पर्वतमाथि उहाँ चाहिँ उभिनु भएको छ, हैन। अनि आज हाम्रो निम्ति आशा पनि यही थियो, जब उहाँ परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यस संसारको मानिसहरूको दुष्टता बढेको कारण उहाँ चाहिँ दुखित हुनुभयो अनि उनीहरू चाहिँ आफू आफ्नो कामहरूले, व्यवस्थाको कामहरूले, उनीहरूको धर्म कर्मले, हैन, उनीहरूको दान दक्षिणाले, बलिदान, पशुको बलिदान गरेर पशुको रगतहरू चढाएर उनीहरूको पापहरूलाई चाहिँ हरण गर्न, मुक्ति पाउन असम्भव देख्नुभयो। अनि मानिसहरूको निम्ति त्यो गर्न चाहिँ एकदमै कठिन थियो, हैन, कठिन थियो। अनि मानिसहरू चाहिँ भौतारिरहेको थिए पाप क्षमा पाउनको निम्ति, उनीहरूमा कुनै स्वतन्त्र देखिएको थिएन। परमेश्वरले त्यो हेर्नुभयो अनि उहाँ दुखित हुनुभयो। अनि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई यस पृथ्वीमा, यस संसारमा उहाँले पठाउनु भयो, हैन, किनकि कोही पनि नष्ट नहोस् तर सबैले, हरेकले अनन्त जीवन पाओस् भन्ने उद्देश्यले। तर त्यसमध्ये पनि चुनिएकाहरू सायद थोरै छन् होला, हैन, बोलाएकाहरू धेरै भए तापनि तर चुनिएकाहरू थोरै छन्। उहाँले थोरैले विश्वास गर्नेछन्, थोरैले उहाँलाई पछ्याउनेछन्। तर पनि उहाँले अझ पनि मौका दिनुहुन्छ हरेकलाई, हैन। अनि जब उहाँ क्रुसमा जानुभयो, उहाँले जब कुटाइ सहनुभयो, जब उहाँले थुकाइहरू सहनुभयो, हैन, उहाँले जब भनाइहरू सहनुभयो, अनि हामीलाई लाग्दै थियो अथवा संसारले यस्तो देखिरहेको थियो उहाँ चाहिँ एउटा हारेको व्यक्ति हो, उहाँले लडाइँ गर्नु सक्नुहुन्थ्यो नि। विभिन्न भगवानहरू, विभिन्न हामी देख्छौँ संसारभरि धेरै भगवानहरू छन् जसले शान्तिको निम्ति अनि लडाइँ गर्नको निम्ति आए, हैन, पापीलाई नष्ट गर्नलाई आए, अनि कति अचम्मको लडाइँ गरेर देखाए, अनि कति खुसी भए मानिसहरू त्यो देखेर, हाम्रो भगवान, हाम्रो ईश्वर कति शक्तिशाली, हैन। तर परमेश्वरको पुत्र जो चाहिँ येशू ख्रीष्ट, उहाँ के हो? परमेश्वर भन्नुहुन्छ, शक्तिशाली भन्नुहुन्छ, अनि अचम्म तरिकाले जन्म लिनुभयो, तर किन उहाँ चाहिँ एउटा हारेको व्यक्ति हो? कुटाइ सहनुहुन्छ, कुटाइ खानुहुन्छ, मानिसले थुकिरहेको छ, उहाँ केही पनि बोल्नुहुन्न, हैन? के त्यो पनि एउटा भगवान, एउटा ईश्वर हुन्छ र? ईश्वरमा त एउटा अद्भुत शक्ति हुनुपर्ने हो, हामीलाई त्यही लाग्थ्यो। अनि शैतान यही चाहन्थ्यो, जब येशूलाई थुकिरहेका थिए, जब येशूलाई पक्राउनको निम्ति आइरहेको थिए, पक्रिनको निम्ति, अनि जब उहाँलाई पिटाइ सहिराख्नु भएको थियो, जब उहाँले कोरा खाइराख्नु भएको थियो, अनि शैतानले यही चाहन्थ्यो उहाँले पनि त्यसको साटोमा फर्काओस्, हैन। तर उहाँको विजय अनि उहाँको त्यो आत्मिक युद्धको, त्यो लडाइँको विजय चाहिँ त्यसलाई चाहिँ शत्रुलाई सँग लडाइँ गरेर, शत्रुसँग विजय भएर, हात हतियार उठाएर लडाइँ गरेर त्यसमा विजय थिएन। तर विजय केमा थियो? क्रुससम्म जानु थियो। जब उहाँ क्रुससम्म जानुभयो, अनि हामीलाई लाग्छ अझै पनि उहाँ किन क्रुसमा जानुहुन्छ, किन उहाँले काँटी ठोकाइ सहनुभयो, उहाँलाई कोखामा किन भाला हान्दा उहाँले हेरिराख्नुभयो? विजय त्यसमा थिएन। विजय चाहिँ शत्रुलाई त्यसको बदलामा यसले उदी कोराले हान्छ भने उहाँले पनि कोराले नै हान्नुपर्ने अवस्था, अथवा यदि उहाँलाई कोखामा भालाले घोच्छ भने उहाँले पनि हतियार चलाएर त्यो शत्रुहरूलाई नष्ट गर्न उहाँसँग क्षमता थियो अनि उहाँले गर्न सक्नुहुन्थ्यो। अनि त्यो नै मुख्य विजय थियो भनेर हामी बुझ्न सक्छौँ होला, अथवा हामी यसरी मूल्याङ्कन गर्छौँ अथवा सोच्छौँ। विजय त्यसमा थिएन, तर विजय यसमा थियो। क्रुसमाथि चढ्नुभयो अनि उहाँ बलिदान हुनुभयो, रगत बगाउनु भयो अनि चिहानमा जानुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो फेरि पनि जीवित रूपमा। त्यसमा विजय थियो, त्यो नै हो विजय। किनकि शैतान हारेको छ अनि त्यो देखेर शैतान खुसी भएको छैन। अनि आज हामी यही देख्छौँ, परमेश्वरले लडाइँको सट्टामा यहाँ लडाइँ गर्नुभएको छैन, तर उहाँको समय अझै छ अनि उहाँले लडाइँ गर्नुहुन्छ, तर त्यसलाई अनन्तको निम्ति त्यस पशुलाई, त्यस दुष्टलाई उहाँले नरकमा फाल्नुहुन्छ अनि उहाँ 1000 वर्षको निम्ति विजय भएर फेरि उहाँले राज्य गर्नुहुन्छ। उहाँ चाहिँ परमेश्वर चाहिँ सियोन पर्वतमाथि उहाँ उभिनु भएको छ। जब हामी प्रकाश 6:7 फर्केर हेर्दा त्यहाँ मानिसहरूमाथि जब क्रोध र न्यायहरू आइपर्छन्, तब त्यो क्रोधबाट भाग्न र लुक्न सक्ने चाहिँ को होला भनिकन त्यहाँ प्रश्न गरेको छ। किनकि यो परमेश्वरको क्रोध हो, यसले चाहिँ मानिस परमेश्वरको दण्ड र न्यायबाट उम्कन सक्दैन भन्ने हामीले देखाउँदछ।
भजन सङ्ग्रह 139 भन्छ, म परमेश्वरको उपस्थितिदेखि भागेर कहाँ जाउँ? यदि स्वर्गमा उक्ल्यो भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ, समुद्रमा को गहिराइमा गएर लुक्यो भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ, पातालमा म ओछ्यान बनाएर बसे तापनि त्यहाँ पनि तपाईँ हुनुहुन्छ, संसारको कुनामा, संसारको अन्तमा गएर म बसे तापनि त्यहाँ पनि तपाईँ हुनुहुन्छ। तपाईँको उपस्थितिदेखि भागेर म कहीँ पनि जान सक्दिनँ, कहीँ पनि जान सक्दिनँ, कहीँ पनि जान सक्दिनँ। अनि यहाँ पनि भनेछ, परमेश्वरको न्यायबाट को भाग्न सक्छ, क्रोधबाट को भाग्न सक्छ? किनकि त्यो भयानक र अति पीडादायी समय हो। किनकि मानिसहरू आफूलाई सुरक्षित राख्न कति ओडारहरूमा भागेका छन्, कति विभिन्न ठाउँहरूमा लुकिरहेका छन्, आफूलाई भनिरहेको छ हामी ए ओडारहरू हामीलाई बचाऊ, अथवा चट्टान पत्थरहरूलाई उनीहरूले चाहिँ पुकारिरहेका छन्, किनकि उनीहरू त्यो परमेश्वरको क्रोधबाट भाग्न सकिरहेको छैन। तर केही विशेष व्यक्तिहरूलाई उहाँले बचाउनुहुन्छ, सुरक्षित राख्नुहुन्छ। त्यो चाहिँ हो 1,44,000, होइन? त्यो प्रभुको क्रोधबाट पनि उनीहरू बस्नेछन्, किनकि उनीहरूलाई उहाँले छाप लगाउनुहुनेछ, उनीहरूको निधारहरूमा उहाँले सुरक्षाको छाप लगाउनुहुनेछ। उनीहरू यो सङ्कष्टबाट गुज्रिएर जानु परे तापनि परमेश्वरले सुरक्षित राख्नुहुनेछ, किनकि उनीहरूलाई छाप लगाइनेछ, किनकि प्रभुले आफ्नो भेडाहरूलाई चिन्नुहुन्छ, होइन? उहाँले पनि तपाईँ अनि हामीलाई एफिसीको पुस्तक अनुसार पवित्र आत्माको छाप लाउनु भएको छ, अनि हामी उहाँमा सुरक्षित छौँ, होइन? किनकि उहाँले हामीलाई चिन्नुहुन्छ। हामी जस्तोसुकै परिस्थितिबाट गुज्रिनु परे तापनि प्रभुले हामीलाई बचाउनुहुन्छ। हामीलाई यो आशा छ। हो, हामी कतिपटक यो कुरालाई सम्झिँदैनौँ। आज मानिसहरूले चाहिँ आशिष, जब मसँग पैसा छ, जब मसँग आज खानेकुरा लाउने कुरा राम्रो छ, प्रशस्त छ, जब परिवार खुसी छौँ, होइन, जब मसँग भौतिक कुराहरू, चाहे त्यो गाडीहरू होस्, चाहे त्यो अरू सुविधाको कुरा घरहरू होस्, चाहे त्यो धेरै जग्गा जमिनहरू होस्, यो चाहिँ मेरो निम्ति आशिष हो। तर के तपाईँले आज यसो विचार गर्नुभएको छ कि प्रभु तपाईँले मलाई यो दिनदिनको जीवनमा सुरक्षा दिनुभएको छ, जस्तोसुकै परिस्थितिहरू आउँदा तपाईँले मलाई सुरक्षा दिनुभएको छ, सुस्वास्थ्य राख्नुभएको छ, कतिपटक दुर्घटनाहरूबाट, कतिपटक शत्रुहरूको हातबाट तपाईँले बचाउनु भएको छ मलाई, यो नै तपाईँको ठुलो आशिष हो भनिकन के तपाईँले बुझ्नुभएको छ? किनकि उहाँले आफ्नो जनहरूलाई कहीँ न कहीँ, कतै न कतैबाट उहाँले सुरक्षा राख्नुहुन्छ, सुरक्षित राख्नुहुन्छ। उहाँको यो प्रतिज्ञा हो, किनकि उहाँले आफ्नो भेडाहरूलाई उहाँले चिन्नुहुन्छ। जसरी उहाँले लोत अनि लोतको परिवारलाई पनि उहाँले बचाउनु भएको थियो त्यो भयानक कष्टहरूबाट, आगो र गन्धकबाट, होइन? अनि उहाँले नुहाको परिवारलाई पनि त्यो जल प्रलयबाट उहाँले बचाउनु भएको थियो, सुरक्षा राख्नुभएको थियो। अनि यसरी नै उहाँले आफ्नो भेडाहरूलाई उहाँले चिन्नुहुन्छ। त्यसरी नै यी 1,44,000 यी जनहरू पनि प्रभुसँग राज्य गर्नेछन् ती सियोन पर्वतमा, किनकि उनीहरूको निधारमा पनि सुरक्षाको छाप लगाएको थियो, जुन ख्रिस्ट विरोधीले पनि उसको सेवकहरूलाई 666को छाप लगाएका थिए। यो छाप ख्रिस्ट विरोधीको दासको छाप हुन्। त्यसरी नै 1,44,000 उनीहरूको निधारमा पनि परमेश्वरले सुरक्षाको छाप लगाउनु हुनेछ, जुन यो चुनिएको र सुरक्षित जाति हुन् भनेर चिनाउनको निम्ति। अब हामी आज सायद एकलाई मात्र हामी हेर्ने मौका पाउनेछौँ, किनकि समय हामीसँग छैन। यहाँ एकमा भनेको छ, अनि मैले हेरेँ, अनि हेर थुमा सियोन पर्वतमाथि उभिरहनु भएको रहेछ, अनि उहाँको साथमा उनीहरूको निधारहरूमा उहाँको पिताको नाम लेखिएका 1,44,000 थिए। अब यहाँनिर थुमा को हुन् त? थुमा पाठो को हुन्? हामी उहाँको बारेमा प्रकाश 5 अध्यायको 6 देखि 8मा, 7 अध्यायको 9 देखि 10मा, अनि 12 र 13 अध्यायमा महिमित थुमा, हैन, अनि आराधना र महिमित थुमा भनिकन हामी उहाँलाई चिन्न सक्छौँ। अनि प्रकाश 14 र 17 चाहिँ उहाँलाई आराधना अनि महिमितको बारेमा उहाँलाई चिनाएको छ, हैन। अनि यसरी उहाँलाई 17 को 14मा पनि थुमाको बारेमा हामी धेरै पढ्न सक्छौँ। थुमा चाहिँ अरू कोही होइन तर परमेश्वरको पुत्र, अनि उहाँ थुमा एउटा निर्दोष पाठ हो, जो चाहिँ तपाईँ अनि हाम्रो निम्ति क्रुससम्म उहाँले आफ्नो प्राणलाई अर्पण गर्नुभएको थियो। अनि यहाँनिर सिनै पर्वत अथवा सियोन पर्वत हामी देख्न सक्छौँ। यसको बारेमा भजन सङ्ग्रह 2 अध्यायको 6मा, भजन सङ्ग्रह 48 को 2मा पनि हामी पाउन सक्छौँ। सियोन पर्वतले कुनै एउटा टापु वा डाँडालाई मात्र सङ्केत गर्दैन, यसले सम्पूर्ण यरूशलेम सहरलाई जनाउँदछ, हैन।
यशायाह 24:23 पनि लेखिएको छ कि धेरैले चाहिँ भविष्यवक्ताले उहाँले भन्नुभएको छ, यशायाह 24:23 सियोन पर्वतको बारेमा उहाँले पनि त्यहाँ खण्डन गर्नुभएको छ। अनि धेरैले चाहिँ सियोनलाई चाहिँ धेरै तरिकाले व्याख्या गर्ने र विश्वास गर्ने गर्छन्, होइन। तपाईँले सुन्नुभएको छ आङसाङ होङ, होइन। आङसाङ होङलाई चाहिँ एउटा आत्मिकी अथवा स्पिरिचुअल, आत्मिकी श्रीमती अथवा स्पिरिचुअल वाइफ भनेर विश्वास गर्छन्। अनि यहोवा चाहिँ पिता हुन्, अनि पुत्र चाहिँ येशू, होइन, अनि पवित्र आत्मा चाहिँ आङसाङ होङ हुन्, आङसाङ होङ भनेर उनीहरूले विश्वास गर्छन्। अनि झाङगिल्जा चाहिँ एउटा स्वर्गीय माता। जस्तै तपाईँहरूले जब गलाती 6:26 हेर्नुहुन्छ भने त्यहाँनिर यरूशलेम पर्वतलाई एउटा माताको रूपमा लिन्छन्, होइन। तर वास्तवमा त्यहाँ पावलले एउटा सत्य हाम्रो स्वर्गीय घरको बारेमा चाहिँ बयान गर्नुभएको हामी देख्न सक्छौँ। तर उनले चाहिँ ती माता, स्वर्गीय माता चाहिँ उनीहरूको माता हुन् भनिकन उनीहरूले त्यो सियोनलाई चाहिँ त्यसरी उनीहरूले व्याख्या गर्छन्, होइन, एउटा झुटो शिक्षाहरूलाई। हिब्रू 12:22-24 पनि जोडेर मानिसहरूले प्रकाश 14 सियोनलाई जोड्न चाहन्छन्, होइन। तर वास्तवमा यो सियोन चाहिँ यरूशलेम सहर हुन्, होइन, तर हिब्रूको चाहिँ एउटा स्वर्गीय हुन्। किनकि यी 1,44,000हरू यदि स्वर्गमा हुन् भने छापको कुनै पनि अर्थ रहँदैन, होइन। उनीहरूको मृत्यु भइसक्यो, तर उनीहरू स्वर्गीय सियोन होइन, तर पृथ्वीका सियोनमा छन्। म यसलाई फेरि अलिकति व्याख्या गर्न चाहन्छु। हिब्रू 12 तर तिमीहरू त सियोन पर्वतमा, जिउँदो परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र स्वर्गदूतहरूको असङ्ख्य जमातमा, सर्वसाधारणमा, सभामा, जेठा छोराहरूको मण्डलीमा, जसका नाम स्वर्गमा लेखिएका छन् र सबैका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धर्मीजनहरूका आत्माहरू कहाँ। अनि मानिसहरूले अनि कति झुटो शिक्षकहरूले चाहिँ यसलाई चाहिँ अनि यो प्रकाश 14लाई उनीहरूले व्याख्या गर्छन्। प्रकाश 14 पनि यही स्वर्गको बारेमा कुरा गरिएको हो भनेर। अनि यसलाई म के भन्न चाहेको भने यदि 1,44,000 पनि स्वर्गमा अहिले छन् भने त उनीहरू मृत्यु भइसके उनीहरूको, होइन। तर वास्तवमा हिब्रू 12ले एउटा स्वर्गीय परमेश्वरको जुन स्थान सदाको निम्ति उहाँले तयार पार्नुभएको जुन स्वर्गीय घरलाई जनाउँछ। तर अहिले चाहिँ हामी के बुझ्छौँ, उनीहरू अहिले पृथ्वीको जुन चाहिँ यरूशलेम सहरको पर्वत अथवा यरूशलेम सहरलाई एउटा त्यो शारीरिक घरलाई अथवा त्यो ठाउँलाई जनाएको हामी देख्न सकिन्छ। उनीहरू चाहिँ अहिले परमेश्वरको स्वर्गीय घर जुन चाहिँ उहाँले ठाउँ तयार पार्नुभएको छ त्यो ठाउँमा होइन, तर उनीहरू चाहिँ तलै पृथ्वीमै छन् अहिले, होइन। अनि तपाईँ सेभेन्थ डे एडभेन्टिस्टको बुझाइहरू पनि उनीहरूले त्यही दाबी गर्छन्, होइन, जसले चाहिँ सबातको दिनलाई चाहिँ पवित्र मान्छन्। अनि मुक्ति पाउन स्वर्ग जानलाई बाप्तिस्माको खाँचो छ। अनि हामीले सबत दिन, सातौँ दिनलाई शनिबारलाई हामीले पालन गर्नुपर्छ भन्ने खालको शिक्षाहरू सिकाउँछन्। यहोवाको साक्षीहरू भन्छन् उनीहरू नै 1,44,000हरू हुन् भनिकन उनीहरूले दाबी गर्छन्। अनि मर्मन्स भनिन्छ, 1,44,000 चाहिँ उनीहरू हुन्, होइन, भन्ने गर्छन्। तर बाइबलले हामीलाई पूर्ण रूपमा हामीलाई एकदमै सफासहित भन्छन् उनीहरू चाहिँ 12-12 हजार कुलबाटका हुन्, होइन, जो चाहिँ त्यहाँनिर रुबेन कुलबाट अरू विभिन्न कुलहरू त्यहाँ जनाएका छन्, बुझाइसकेका छन् कि उनीहरू चाहिँ न यहोवाको साक्षी, न त सेभेन्थ डे एडभेन्टिस्ट, न त मर्मन्स, तर उनीहरू चाहिँ यहुदी जातिहरू हुन्। र प्रभुले विशेष रूपमा प्रभुको सुसमाचारको कामको निम्ति उनीहरूलाई चुन्नुभएको। अनि यो चाहिँ यहुदाको कुल अथवा यहुदीको जातिबाट नै हुनेछन्। तर उहाँलाई जुन चाहिँ 12-12 हजार कुलहरूबाट उहाँले चुन्नुभएको थियो, यसले यो चित्रण गर्दछ उनीहरू चाहिँ यहुदी जातिहरू हुन्, होइन। अनि आज हामी सायद यहीँ अन्त गर्नेछौँ। अनि यसलाई हामीले केही रूपमा हामीले हेर्ने मौकाहरू पायौँ र प्रभुलाई धन्यवाद होस्। अनि 1,44,000 यो प्रभुका जनहरू, प्रभुले विशेष रूपमा उहाँको कामको निम्ति चुन्नुभएको जनहरू हुन्। अनि उनीहरूले विशेष रूपमा सुरक्षासहित उहाँले राख्नुहुनेछ। तपाईँ अनि हामीलाई पनि अहिले उहाँलाई सुरक्षा दिइकन राख्नुभएको छ। हामीलाई जस्तोसुकै परिस्थिति कठिनाइहरूबाट पनि उहाँले हामीलाई सुरक्षा दिनुभएको छ। हामीलाई उहाँले सुरक्षा दिइकन हामीलाई राख्नुभएको छ। अनि आज हामी पनि प्रभुको वचनमा विश्वास साथ खाँटी शिक्षालाई समाएर, खाँटी शिक्षालाई अँगालेर हामी अन्तसम्म नै हामी प्रभुको बाटो हेर्दै हामी रहनु पर्दछ। प्रभुलाई धन्यवाद होस् यो सुन्दर समयको निम्ति हामीलाई ध्यान दिएर सुनिदिनु भयो, धेरै धन्यवाद छ। फेरि पनि यहाँहरूबाट हामी छुट्टिन्छौँ। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। हामी प्रार्थना गर्दछौँ।
कि आज सुन्नुभएको परमेश्वरको वचनले तपाईँको जीवनमा प्रशस्तै फल फलाओस्। फेरि पनि हामी अर्को भागमा भेट्ने बाचा गर्दै यहाँहरूबाट हामी छुट्टिन्छौँ। परमेश्वरको अनुग्रह, ख्रिस्ट येशूको प्रेम सधैँ तपाईँहरूसँग रहेको होस्। आमेन।